दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। बिहिबार थप 1497 जनामा कोरोना पुष्टि, 17 को मृत्यु। बिहिबार थप 1497 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा सो संख्याका संक्रमित थपिएका हुन्। यी सहित हालसम्म संक्रमित हुनेको संख्या 69,301 पुगेको छ। यस अवधिमा कोरोनाबाट 457 जना निको भएका छन्। हालसम्म 50,411 जना कोरोनाबाट निको भएको गौतमले बताए। मन्त्रालयका अनुसार अहिले देशभर 18,437 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै मृतक थप 17 जनामा कोरोना पुष्टि भएको छ। हालसम्म मृतक 453 जनामा कोरोना पुष्टि भएको छ। यस दिन कुल 11,449 जनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। अब लागौँ अर्को समाचारतर्फ। हप्तामा 2 दिन बिदा दिने बारे अध्ययन गर्न कार्यदल गठन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हप्तामा 2 दिन बिदा दिने बारे अध्ययन गर्न एक कार्यदल गठन गरेको छ। मन्त्रालयले आन्तरिक पर्यटन प्रबन्धनका लागि 2 दिन बिदा तथा भ्रमण भत्ता दिनका लागि लगत फाइदाको अध्ययन देशभित्र तथा बाहिरको अभ्यासका बारेमा अध्ययन गरी प्रतिवेदन बुझाउनका लागि प्रशासन तथा योजना महाशाखा प्रमुख सहसचिव कमल भट्टराईको संयोजकत्वमा कार्यदल बनाएको हो। यसअघि यसरी भ्रमण भत्ता तथा हप्तामा 2 दिन बिदा दिनका लागि भएका निर्णय अहिले नै विभिन्न संस्थाहरूमा भइरहेको अभ्यासका बारेमा अध्ययन गरी लागू गर्न सकिने वा नसकिने बारेमा निष्कर्षसहितको प्रतिवेदन बुझाउनका लागि कार्यदल बनाइएको मन्त्रालयका प्रवक्ता समेत रहेका कमल भट्टराईले जानकारी दिए। विगतमा भएका निर्णय, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास लगायत मूल्याङ्कन गरी प्रतिवेदन बुझाउने जिम्मेवारी सहित कार्यदल बनाइएको छ। यसको उद्देश्य भनेको अहिले पर्यटन विदेशबाट आउने सम्भावना छैन, त्यसैले आन्तरिक पर्यटन प्रबन्धन गर्न सकिन्छ कि भनेर यो निर्णय गरिएको हो, उनले बताए। यसअघि सरकारले नै यस्तो निर्णय गरेको थियो, यद्यपि कार्यान्वयन भएको भने छैन। अहिले पनि पर्यटन बोर्डले आफ्ना कर्मचारीहरूलाई भ्रमण भत्ता तथा बिदा दिने गरेको छ। यसैगरी अर्को समाचार रहेको छ, लाइन धेरै जान थालेपछि बैठक, ऊर्जा मन्त्रीले भने नियोजित गुनासोलाई कामबाटै जवाफ दिउँ। पछिल्ला दिनमा लाइन जाने क्रम बढेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा यसबारे छलफल भएको छ। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङको नियुक्तिपछि उपभोक्ताले लाइन जाने क्रम बढेको भन्दै सरकारको तीव्र आलोचना गरिरहेका छन्। कन्ट्र्याक्ट ट्रेसिङमा परेपछि 6 दिन होम आइसोलेसनमा बसेर मन्त्रालय फर्किए लगत्तै ऊर्जा मन्त्री वर्षमान पुन अन्ततले पछिल्लो केही दिन यता विद्युत वितरण प्रणालीमा उत्पन्न समस्या तत्काल समाधान गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। मन्त्री पुनले प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला सहित आधा दर्जन बढी उपकार्यकारी निर्देशकहरूलाई बिहिबार मन्त्रालयमा बोलाएर समस्या तत्काल संशोधन गर्न निर्देशन दिएका हुन्। मन्त्री पुनले निमित्त कार्यकारी निर्देशक कोइरालालाई पूर्ण अधिकार प्रयोग गरी काम गर्न र ठूलै समस्या आए तत्काल आफूलाई जानकारी दिन पनि निर्देशन दिएका छन्। ग्राहकका गुनासा तत्काल संशोधन गर्नुहोस्, मन्त्री पुनले भने। नियमित विद्युत सेवा पाइरहेका जनताले सेवा अनियमित हुँदा गरेको गुनासालाई नकारात्मक रूपमा नलिउँ। नियमित विद्युत पाउनु जनताको अधिकार हो भन्ने ख्याल गरेर काम गरौँ। छिटोभन्दा छिटो गुनासाहरूको संशोधन गरौँ। मन्त्री पुनले हाल प्राधिकरण कार्यकारी निर्देशक विहीन रहेको विषयसँग जोडेर केही मानिसहरूले सरकार, मन्त्रालय र प्राधिकरणको नियतमाथि प्रश्न उठाइरहेको भन्दै ती प्रश्नको व्यवहारबाटै जवाफ दिनुपर्नेमा जोड दिए। समय, परिस्थिति र घटनाक्रमका कारण पनि सरकार, मन्त्रालय र प्राधिकरणमाथि कतिपय स्वाभाविक, कतिपय अस्वाभाविक र कतिपय नियोजित गुनासा आएका छन्। मन्त्री पुनले भने, जायज र स्वाभाविक गुनासालाई सम्मान गर्दै आफ्नो काम इमान्दारीपूर्वक गरौँ, नियोजित आशंका आफै हटेर जान्छ। मन्त्री पुनले विद्युत जनताको जीवनसँग अभिन्न रूपले जोडिएकाले यस्तो संवेदनशील निकायलाई एक मिनेट पनि ढिला गर्न छुट नभएको उल्लेख गरे। तपाईहरू संवेदनशील निकायको जिम्मेवारीमा रहेको व्यक्ति हो। यस्तो कार्यालयमा काम गर्नका लागि एक मिनेट पनि ढिला गर्न छुट छैन, मन्त्री पुनले भने। उनले कोभिड-19 का कारण विद्यालय र विश्वविद्यालयको पठन पाठन अनलाइन कक्षा मार्फत भइरहेकाले पनि विद्युत अनियमित हुँदा विद्यार्थीको पढाइमा थप प्रतिकूल असर पर्न सक्नेतर्फ गम्भीर हुनुपर्ने उल्लेख गरे। यसैगरी अर्को समाचार रहेको छ, कर्मचारीले सम्पत्ति विवरण नबुझाए 5000 जरिवाना। सार्वजनिक पद धारणा गरेको व्यक्तिले सम्पत्ति विवरण नबुझाए अब 5000 रुपैयाँ जरिवाना तिर्नुपर्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पत्ति विवरण नबुझाउने कर्मचारीलाई जरिवाना तिराउन निर्देशन दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2058 को दफा 31 क को उपदफा 1 मा सार्वजनिक पद धारणा गरेको व्यक्तिले 60 दिनभित्र र हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्तिको स्रोत बुझाउनु पर्छ। आफू जुन निकायमा कार्यरत हो त्यही सम्पत्ति विवरण बुझाउनु पर्ने नियम छ। अर्को समाचार रहेको छ, लेखाले अख्तियारलाई सोध्यो, व्हाइट बडी र सेक्युरिटी प्रेस खरिदको छानबिन कहाँ पुग्यो? सार्वजनिक लेखा समितिले व्हाइट बडी जहाज र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग विवरण माग गरेको छ। व्हाइट बडी विमान खरिद प्रकरणमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी, पूर्व मन्त्रीहरू जीवनबहादुर शाही र जितेन्द्र देव, सचिवहरू, निगमका महाप्रबन्धक सुगत रत्न कांसाकारमाथि समेत अनियमितताको आरोप लागेको छ। व्हाइट बडी विमान खरिदमा लेखा समितिले 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै आवश्यक अनुसन्धान गरी कारबाही गर्न करिब 2 वर्ष अगाडि अख्तियारलाई पत्रचार गरेको थियो। तर हालसम्म त्यसको अनुसन्धानका विषयमा भएको प्रगतिबारे जानकारी नभएको भन्दै लेखाले विवरण माग गरेको हो। बिहिबार अख्तियारलाई पत्र लेखी व्हाइट बडी र सेक्युरिटी प्रिन्टिङ प्रेसको छानबिनबारे विवरण माग गरेको लेखा समितिका सचिव रोजनाथ पाण्डेले जानकारी दिए। करिब 6 महिना अघि अनुसन्धान कहाँ पुग्यो भनेर पत्र लेख्दा अनुसन्धान हुँदै गरेको भन्ने जवाब आएको उल्लेख गर्दै सचिव पाण्डेले पुनः पत्र लेखिएको जानकारी दिए। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। हिरासतमा विजयको मृत्यु प्रकरण, रौतहटका तत्कालीन एसपीमाथि कारवाही गर्न गृहको सिफारिस। रौतहटका तत्कालीन प्रहरी उपरीक्षक एसपी रविराज खड्कालाई गृह मन्त्रालयले कारवाही गर्न प्रहरी प्रधान कार्यालयलाई सिफारिस गरेको छ। गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव चक्रबहादुर बुढाका अनुसार घटनामा एसपी खड्काको नियन्त्रण र निर्देशनमा हुनुपर्ने, त्यसो नहुँदा सोमबार कारवाही गर्ने सिफारिस गरिएको हो। जिल्लाका प्रहरी प्रमुखका हिसाबले त्यस घटनामा उनको नियन्त्रण र निर्देशनमा हुनुपर्नेमा नभएको पाइएको हो। प्रवक्ता बुढाले भने उनी त्यस घटनामा प्रत्यक्ष रूपमा संलग्न नभए पनि अप्रत्यक्ष रूपमा जिम्मेवारीमा कमजोरी देखियो। त्यस्तै इलाका प्रहरी कार्यालय गरुडाका तत्कालीन प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञानबहादुर कुमार महत्वलाई पनि कारवाही गर्न सिफारिस भएको उनले बताए। दुवैजनालाई जिम्मेवारी पूरा नगरेको भन्दै कारवाही गर्ने सिफारिस भएको हो। अर्को खबर रहेको छ, अझै 3 दिन देशभर वर्षा हुने। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले अझै 3 दिन देशभर वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भारतको मध्य प्रदेशको पूर्वी भूभागमा बनेको न्यून चापीय क्षेत्रको प्रभावले देशभर बदलीसहित वर्षा भइरहेको मौसमविद प्रतिभा मानन्धरले बताइन्। शनिबार बेलुकासम्म देशभर वर्षाको सम्भावना रहेको छ। आइतबारदेखि क्रमिक सुधार हुनेछ उनले भनिन्। उनका अनुसार आइतबारबाट वर्षा हुने क्रम केही रोकिए पनि पूर्ण रूपमा मौसम सफा भई घाम लाग्न केही दिन लाग्ने बताएको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली भई धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यसका साथै प्रदेश नम्बर 1, 2, 5, गण्डकी र कर्णाली प्रदेशका 1 वा 2 स्थानमा अति भारी वर्षा भइरहेको छ।